समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ वर्षा सम्बन्धी प्रसङ्गबाट। आउँदो बुधबारदेखि देशका धेरै स्थानमा वर्षाको पूर्वानुमान छ। बिहिबारदेखि वर्षाले राम्रै गति लिने मौसमविदले बताएका छन्। त्यसअघि अर्थात् अबको 3 दिन भने गर्मी बढ्ने अनुमान छ। नेपालमा अझ 3 दिनसम्म गर्मी बढ्ने र मंगलबारदेखि पूर्वी भागमा वर्षा सुरु हुने देखिन्छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले शनिबार दिउँसो सामाजिक सञ्जाल एक्समा लेखेका छन्, असार 1 गतेसम्म मनसुन देशभर फैलिएको केही ठाउँमा भारी वर्षा हुन सक्ने उहाँले उल्लेख गर्नुभयो।
ये देखते थे उन्होंने। आए हैं।
बुधबारदेखि हल्का वर्षा अधिकांश ठाउँमा हुने र बिहिबारदेखि वर्षाले राम्रै गति लिने असार 1 गतेसम्म मनसुन नेपालभर पुगेर केही ठाउँमा भारी वर्षासम्म गराउन सरदर मिति 15 दिन अगावै नेपाल भित्रिएको मनसुन अझ कोशी प्रदेशमा थिर रहेको छ। त्यहाँबाट अघि नबढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राजर्षि जनक विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह जेठ 27 गते हुने भएको छ। जनकपुर धाम स्थित महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रमा मंगलबार हुने दीक्षान्त समारोहमा प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले स्नातक तथा स्नातकोत्तर तह उत्तीर्ण विद्यार्थीलाई दीक्षित गर्ने कार्यक्रम तय भएको हो। विश्वविद्यालयको पहिलो तथा ऐतिहासिक दीक्षान्त समारोहलाई भव्य बनाउन रजिस्ट्रार सत्यनारायण शाहको संयोजकत्वमा डिन, परीक्षा नियन्त्रक, सह नियन्त्रक तथा कर्मचारी सम्मिलित 15 सदस्यीय मूल समिति गठन गरिएको छ। साथै प्राध्यापक, कर्मचारी तथा विद्यार्थी सम्मिलित 16वटा उपसमिति बनाइएको छ। केन्द्रीय परीक्षा सञ्चालन तथा अभिलेख केन्द्रका अनुसार स्नातक तथा स्नातकोत्तर तह उत्तीर्ण 3 ब्याचका 115 विद्यार्थी दीक्षित हुन लागेका हुन्। 2082 साल जेठ 5 गतेसम्म विभिन्न शैक्षिक कार्यक्रम उत्तीर्ण गरी ट्रान्सक्रिप्ट लिइसकेका विद्यार्थीहरूले दीक्षित हुन फरम भर्न पाउने केन्द्रले जनाएको छ। दीक्षित हुने विद्यार्थीले 2 जनासम्म अभिभावकलाई पनि समारोहमा सहभागी गराउन सक्ने व्यवस्था मिलाइएको छ। समारोहमा विश्वविद्यालयमा उत्कृष्ट हुने 4 विभिन्न संकाय तथा शैक्षिक कार्यक्रममा उत्कृष्ट हुने 10-10 विद्यार्थीलाई पदक समेत प्रदान गरिने सह परीक्षा नियन्त्रक दिलीप कुमार यादवले जानकारी दिनुभयो। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अमर प्रसाद यादवले सो विश्वविद्यालयको पहिलो र ऐतिहासिक दीक्षान्त समारोह भएकोले यसलाई स्मरणीय बनाउने गरी तयारी भइरहेको जानकारी दिनुभयो। यो समारोहले विश्वविद्यालयको गरिमा र भविष्यको मार्गचित्र प्रस्तुत गर्ने उहाँले बताउनुभयो। सफल बनाउन सम्पूर्ण विश्वविद्यालय परिवार एकजुट भएर लागिरहेको जानकारी दिनुभयो। रजिस्ट्रार सत्यनारायण शाहले विश्वविद्यालयको दीक्षान्त समारोह मध्य प्रदेशका लागि गौरवका विषय भएको बताउनुभयो। दीक्षान्त समारोह अघि प्रधानमन्त्री एवं कुलपति ओलीको अध्यक्षतामा विश्वविद्यालयमा सभा सिनेटको बैठक बस्ने कार्यक्रम समेत रहेको छ। संघीय सरकार मातहतको यो विश्वविद्यालयमा हाल 4 संकायका 13वटा शैक्षिक कार्यक्रम सञ्चालन छन्, जसमा MPhil, MBA, MBBA, BBBM, BE civil, BIT, BCA, BSc, CSIT, BPH, BSc, MLT, BCAG, BA, LLB र BJKMC छन्। यो विश्वविद्यालय मातहतका 5वटा अङ्गिक क्याम्पस छन् भने हाल देशका 68वटा कलेजले सम्बन्धन लिएका छन्। यो विश्वविद्यालय 2074 कार्तिक 12 गते स्थापना भएको हो। नेपालका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जनकपुर धाममा नवनिर्मित मैथिली भवनको उद्घाटन गर्दै केवल संरचना नभई संस्कृतिको धरोहरको केन्द्रको रूपमा पहिचान गहिरो प्रतीकको रूपमा रहेको व्याख्या गर्नुभएको छ। जनकपुर धाममा राम सीताको विवाह स्थल मात्र नभई नेपालको गौरव सांस्कृतिक केन्द्र रहेको बताउँदै उहाँले नेपाली काङ्ग्रेस सधैँ मिथिला क्षेत्रको समृद्धिका लागि समर्पित रहेको उल्लेख गर्नुभयो। उहाँले मध्य प्रदेशको नामाकरणप्रति आपत्ति जनाउँदै यसको नामाकरण जनक वा जानकी गरेको भए हुन्थ्यो धारणा राख्नुभयो। मध्य प्रदेश सरकारको सम्पूर्ण आर्थिक लगानी र मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरीको अगुवाईमा 7 करोड रुपियाँभन्दा बढी खर्चमा निर्माण भएको यो भवन मिथिला सभ्यताको संरक्षण, सम्वर्धन र नवनिर्माणको प्रतीक बनेको छ। भवनले कला, साहित्य, संस्कृति, दर्शन, जीवनशैली र इतिहास समेट्ने जीवन्त सङ्ग्रहालयको रूपमा प्रस्तुत अपेक्षा गरिएको छ। उद्घाटन समारोह सङ्गीत र सांस्कृतिक रूपमा सम्बद्ध बन्यो। मुख्यमन्त्री सतीश कुमार सिंहले मिथिला संस्कृतिको समृद्धि परम्परालाई सम्मान गर्दै आधुनिक गीत सङ्गीतमा प्रयोग हुने अपमानजन्य शब्दावलीको सट्टा शुद्ध सुन्दर शब्द प्रयोग।
गर्न आग्रह गर्नुभयो। उहाँले संघीयतालाई संस्कृति संरक्षण मेरुदण्ड बनाउँदै प्रहरी समायोजन ऐन लगायतका विषयमा शीघ्र कार्यान्वयनको माग पनि गर्नुभयो। उक्त समारोहमा पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौला, कांग्रेसका सहमहामन्त्री महेन्द्र यादव, राष्ट्रिय सभा सदस्य आनन्द ढुङ्गाना, प्रदेश सभा सदस्यहरू र जनकपुर धामका मेयर मनोज कुमार शाह सहित वक्ताहरूले मिथिला संस्कृति र मैथिली भाषाको महत्त्वबारे विचार व्यक्त गर्नुभएका थिए। मैथिली भवन अब केवल भौतिक संरचना होइन, यो ज्ञान, सिप, विचार र संवादको समग्र केन्द्र बन्ने सम्भावना बोकेको बताउनुभयो। लोककलाका प्रशिक्षण, साहित्य गोष्ठी, युवा संवाद जस्ता कार्यक्रम मार्फत यसले नयाँ पुस्तालाई आफ्नो पहिचान गौरवसँग जोड्ने प्रयास गर्नेछ। नेपाल जस्तो बहुसांस्कृतिक राष्ट्रमा यस्तो परियोजनाहरू संघीयताको सफलता र सांस्कृतिक समावेशिताको जीवन्त प्रमाण हुने मैथिली भवन यसको पहिलो पक्का दस्तावेज बनेको छ। सशस्त्र प्रहरी बल पर्साले छिमेकी मुलुक भारतबाट अवैध तस्करी गरेर भित्र्याएको प्रतिबन्धित 7500 गोटा कुखुराको चल्ला बरामद गरेको छ। सशस्त्र प्रहरी बल पर्साबाट खटिएको टोलीले बिहान बहुदरमाई नगरपालिका 5 डकैला चोकबाट भारतबाट अवैध चोरी पैठारी गरी 3वटा भारतीय नम्बर प्लेटका मोटरसाइकलमा लोड गरेर नेपाल ल्याउँदै गरेको 75 कार्टुन अर्थात् 7500 गोटा प्रतिबन्धित ब्रोइलर कुखुराको चल्ला नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरी बल नेपाल पर्साका केन्द्रीय पर्साका सूचना अधिकारी देवेन्द्र बहादुर सिंहले बरामद भएको प्रतिबन्धित कुखुराको चल्लालाई क्वारेन्टाइन कार्यालयको प्रतिनिधि र स्थानीय जनप्रतिनिधि र सञ्चारकर्मीहरूको उपस्थितिमा नष्ट गरिएको जानकारी दिनुभयो। सो चल्ला पैठारी कार्यमा प्रयोग भएको मोटरसाइकललाई आवश्यक कारवाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको जानकारी दिनुभयो। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद जोहो देशभरका मस्जिदमा मनाइएको छ। ईद उल फित्र अर्थात् रमजान पर्व रमजान पर्वको 17औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले बिहान स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गरिन्छ। यस अवसरमा काठमाडौँ दरबार मार्गको नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा धर्मावलम्बीको घुइँचो लागेको छ। हिजरी सम्वत अनुसार 1440 वर्ष पहिला अल्लाहको आदेशमा इब्राहिमले आफ्नो छोरा इस्माइल अलैहि सलामलाई बलिदान गर्ने तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। यो पर्वको अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान नपाउने हज यात्री समेत घर घरमै बकर ईद मनाउँछन्। मुस्लिम धर्मावलम्बीले आजदेखि पर्सि सोमबारसम्म 3 दिन यो पर्व मनाउने गर्छन्। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना संक्रमणको पुष्टि भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय महामारी सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिनुभएको छ। संक्रमण पुष्टि हुने सबै भारतबाट आएका पुरुष छन्। त्रिनगरमा 3, झुलाघाट नाकामा 1 जनाको एन्टिजेन परीक्षण गर्दा संक्रमणको पुष्टि भएको हो। संक्रमितहरू कञ्चनपुर, आछाम, बाझाङ रहेको जोशीले जानकारी दिनुभयो। उहाँले शंकास्पद व्यक्तिको एन्टिजेन किट मार्फत परीक्षण गर्दा 5 जनामा कोभिडको पुष्टि भएको छ। संक्रमितहरूलाई होम आइसोलेसनमा बस्न भनिएको छ। शुक्रबार 5, बिहिबार 1 र बुधबार 3 जनामा संक्रमण देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागले संक्रमणको महामारी निम्तिन सक्ने सम्भाव्यतालाई मध्यनजर गर्दै मातहतका कार्यालय, अस्पताल र प्रयोगशालाका स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खायाममा चनाखो बन्न र सुरक्षित रहन सबैलाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले मनसुन, बाढी पहिरो जस्ता विपदको जोखिम हुने भएकोले चनाखो हुन र सुरक्षित रहन आग्रह गर्नुभएको हो। मनसुनजन्य विपदबाट बच्न हर समय सजगता चाहिन्छ, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। यस सम्बन्धमा प्रत्यक्ष सूचना प्राप्त गरिरहने र सुरक्षित हुने उपाय अपनाउनुपर्छ। गएको जेठ 15 गते बिहिबारका राति नेपाल भित्रिएको मनसुन अहिले कोशीमा सक्रिय छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पातञ्जली जग्गा प्रकरणमा आफूले कुनै अनुचित काम नगरेको दोहोर्याउनु भएको छ। शनिबार काठमाडौँमा पार्टी निकट मध्य प्रदेश सम्पर्क कमिटिको प्रथम अधिवेशनमा उहाँले आफूमाथि पूर्वाग्रह राखेर भ्रष्टाचारको मुद्दा दर्ता गरिएको बताउनुभयो। नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको र यसलाई देखेर कतिपय व्यक्ति आत्तिएको उहाँको भनाइ थियो। अध्यक्ष नेपालले केही व्यक्तिलाई बदलाको भावनाले पोलिरहेको टिप्पणी गर्नुभयो। त्यसकारणले आफूमाथि भ्रष्टाचारको मुद्दा लगाइएको उहाँले जिकिर गर्नुभयो। उहाँले आफूले कहिले घुस नलिएको र देश र जनतालाई घात हुने कुनै अनुचित काम नगरेको बताउनुभयो। देश र जनतालाई नोक्सान हुने केही काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी उहाँ लिने उहाँले उल्लेख गर्नुभयो। भ्रष्टाचारको केस निर्णयको आधार चाहिन्छ। माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु, उहाँले भन्नुभयो। उहाँले पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि लगाएको आरोप विरुद्ध दृढताका साथ उभिने बताउनुभयो। न्यायपालिकाले आफूलाई न्याय दिने उहाँले विश्वास व्यक्त गर्नुभयो। अब आर्थिक समाचार। ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड BIS ले नेपालमा उत्पादन भएको सिमेन्टलाई गुणस्तर प्रमाणपत्र दिन पुनः सुरु गरेको छ। भन्सार विभागका महानिर्देशक महेश भट्टराईका अनुसार BIS ले चैतको अन्तिम सातादेखि नेपालमा उत्पादन भएको सिमेन्टलाई गुणस्तर प्रमाणपत्र दिन पुनः सुरु गरेको हो। नेपालले गत वर्षदेखि भारतमा सिमेन्ट निर्यात गर्न थालेको हो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 10 महिनाको अवधिमा सिमेन्ट निर्यात ह्वात्तै घटेको छ। भन्सार विभागका तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको वैशाखसम्ममा 7,72,000 टन सिमेन्ट निर्यात भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 7% कम हो। गत आर्थिक वर्षको सोही अवधिमा नेपालबाट 25,64,000 टन सिमेन्ट निर्यात भएको थियो। सिमेन्ट कम भएसँगै व्यापारबाट नेपाल भित्रिने रकम 27% घटेको छ। चालु आर्थिक वर्षको 10 महिनामा नेपालले सिमेन्ट निर्यात गरेर 2 अर्ब 41 करोड 88 लाख रुपियाँ भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 3 अर्ब 33 करोड 55 लाख रुपियाँ भित्रिएको विभागको तथ्याङ्क छ। भारतले नेपाली सिमेन्टलाई गुणस्तरमा कडाई गरेपछि निर्यात घटेको नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष रघुनन्दन मारूले बताउनुभयो। उहाँका अनुसार भारतले नेपालका सिमेन्ट उद्योगलाई गुणस्तरको प्रमाणपत्र दिन्छ र उद्योगहरूले हरेक वर्ष त्यसको नवीकरण गर्नुपर्ने हुन्छ। यस वर्ष भने BSIS ले नवीकरण गरिदिएन भने यसको कारणले यहाँका सिमेन्ट भारत निर्यात हुन सकेन। तर नवीकरण गर्ने अवधि बाँकी काम रहेको कम्पनीहरूले भने सिमेन्ट निरन्तर निर्यात गरिरहेका थिए। उहाँले सर्वोत्तमको नवीकरण गर्ने मिति 4 महिना बाँकी नै थियो, त्यसकारणले पनि सिमेन्ट निरन्तर निर्यात भइरह्यो। हाम्रो निर्यात बढेको पनि छ, उहाँले बताउनुभयो। नेपालको सिमेन्ट उद्योगले क्षमताको 60% मात्र उत्पादन गर्दै आएको सर्वोत्तम सिमेन्टको अध्यक्ष विष्णु प्रसाद नेउपानेले बताउनुभयो। उहाँका अनुसार नेपाली सिमेन्ट उद्योगसँग 1 करोड 60 लाख सिमेन्ट उत्पादन गर्न सक्ने क्षमता छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा तीव्र कुपोषणबाट पीडित बालबालिकाको प्रतिशत झन्डै 3 गुणाले बढेको संयुक्त राष्ट्रसङ्घले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनले जनाएको छ। गएको जनवरी मध्यतिर युद्धविराम भएपछि अहिलेसम्मको अवस्था विश्लेषण गर्दा बालबालिकाको जटिल कुपोषणको शिकार भएका छन्। संयुक्त राष्ट्रसङ्घका निकायहरू र अन्य राहत सम्बन्धी काम गर्ने न्युट्रिसन क्लस्टरले गरेको विश्लेषणमा मे महिनामा जाँच गरिएको 5 वर्ष मुनिका 50,000 बच्चाहरूमध्ये लगभग 5.8%लाई कुपोषण भएको पत्ता लागेको छ। विश्लेषणमा यो प्रतिशत फेब्रुअरीको तुलनामा 3 गुणा बढेको पाइएको छ। राष्ट्रसङ्घलाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बालबालिकामा प्रतिरक्षा प्रणाली कमजोर भई जीवनलाई नै जोखिममा पार्ने अवस्था आउने प्रतिवेदनमा उल्लेख छ। तर उत्तरी र दक्षिणी गाजापट्टीको रफामा इजरायलले आक्रमणका कारण गम्भीर अवस्था सिर्जना भएको र यहाँ स्वास्थ्य केन्द्रहरू बन्द गर्न बाध्य पारिएको, उपचार सेवामा जटिल अवस्थामा बालबच्चाहरू उपचार प्राप्त गर्नबाट वञ्चित बनेको पाइएको छ। युक्रेनका विभिन्न सहरहरूमा शनिबार बिहान भएको रुसी हवाई आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 20 जना भन्दा बढी नागरिक घाइते भएका छन्। खार्किभ सहरका मेयर इहोर टेरेखोभका अनुसार यो सहर हालसम्मकै सबैभन्दा ठूलो हवाई आक्रमणको सामना गरेको छ। बिहान करिब 4 बजे सुरु भएको आक्रमणमा 48वटा ड्रोन, 2वटा मिसाइल, 4वटा बम प्रयोग गरिएको जानकारी उहाँले दिनुभयो। खार्किभमा मात्र 3 जनाको मृत्यु भएको र 17 जना घाइते भएको जनाइएको छ। त्यसैगरी खेरसोनमा तोपखानाको प्रहारबाट एक दम्पतिको मृत्यु भएको र 2 भवनमा क्षति पुगेको छ। डनिप्रो सहरमा 2 जना महिला घाइते भएका छन् भने लुत्सोकमा शुक्रबारको आक्रमणमा घाइते एक युवतीको मृत्यु भएको पुष्टि भएको छ। आक्रमणपछि उद्धारकर्मीहरू सक्रिय रूपमा प्रभावित क्षेत्रमा काम गरिरहेका छन्।
अधिकारीहरूले घाइतेको उपचार भइरहेको र केहीको अवस्था गम्भीर रहेको जनाएका छन्। रुसले पछिल्ला दिनहरूमा युक्रेनमाथि आक्रमण तीव्र बनाएको छ। यता युक्रेनले युद्धविरामको प्रस्ताव राखे पनि रुसले अझ त्यसमा सकारात्मक प्रतिक्रिया दिएको छैन। अन्तर्राष्ट्रिय समुदायले दुवै पक्षलाई संयमता अपनाउन र शान्तिपूर्ण समाधानका बाटो रोज्न आग्रह गरिरहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।